अब हेर्नुहोस् है, डिमेन्सिया अथवा विस्मृति भन्ने चाहिँ एउटा एकदम जेनरल टर्म भयो, जसभित्र अल्जाइमर भन्ने रोग पनि पर्छ। अब यो विस्मृति अथवा डिमेन्सिया कस्तो खालको अवस्था हो भने अब हाम्रो यो मन मस्तिष्क जुन छ त्यो चाहिँ नि बनाउने एकाइ कोष होइन, न्युरोन भनेर भन्छ। अब त्यो न्युरोनमा कुनै पनि रोगको कारणले गर्दाखेरि त्यो बिस्तारै सुक्दै गयो, मर्दै गयो, त्यसको सङ्ख्या कम हुँदै गयो भने मान्छेको चाहिँ नि यो सम्झने शक्ति, उसले सिकेको कुराहरू बिर्सिने, अब उसले दैनिकी कुराहरू गर्न नसक्ने, अब बोलीचालीमा पनि उसलाई चाहिने शब्दहरू नआउने, यस्तो भएर बिस्तारै यो मानसिक जुन क्षमता छ त्यो कम हुँदै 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 गएर जाने हुन्छ। अब यो भनेको विभिन्न कारणहरूले हुन्छ, विभिन्न रोगहरू जसले गर्दाखेरि यो दिमाग मस्तिष्क स्नायु प्रणाली बनाउने एकाइमा असर गरेपछि होइन, अब कुनै कारणमा चाहिँ नै एक्कासी हुन्छ होइन, अनि त्यसले गर्दाखेरि असर रहन्छ र यो यी संज्ञानात्मक क्रियाकलापहरूमा, दिमागको कामहरूमा असर गर्छ। कुनैमा चाहिँ बिस्तारै कहिले सुरु भयो भने पनि थाहा हुँदैन, तर त्यो एकदम बढ्दै बढ्दै गएर चाहिँ नि यसमा असर गर्ने हुन्छ। अब यो अल्जाइमर भनेको चाहिँ नि विशेष खालको डिमेन्सियाको चाहिँ एउटा प्रकार हो, जसमा के छ भने विशेष गरेर यो उमेर बढी भएपछि अब त्यहाँ चाहिँ नि यो एमाइलोइड भन्ने विशेष खालको एउटा प्रोटिन चाहिँ डिपोजिट हुँदै जान्छ। अब त्यो भने कस्तो भने खत जस्तो होइन। अब अनि त्यहाँनिर यो एक खालको त्यो फाइबरहरू भन्छ, न्युरोफिब्रिलरी ट्याङ्गलहरूले चाहिँ त्यसलाई चाहिँ घेर्दै लगेपछि त्यो दिमाग बनाउने जुन सेलहरू छ त्यो बिस्तारै कम हुँदै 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 त्यो दिमागै चाहिँ नि शून्य जस्तो अवस्थामा पुगेपछि विशेष गरेर मान्छेले बिर्सिने, योजना बनाउनु नसक्ने, मान्छे अब चिनेको मान्छे पनि नचिन्ने, सिकेको कुराहरू पनि गर्न नसक्ने र समग्र उसको व्यक्तित्वमै परिवर्तन आउने। यो चाहिँ नि अब सामान्य जुन बुढ्यौली रोग उमेरले गर्दाखेरि आउने जुन हाम्रो बिर्सिने अथवा अरू क्षमतामा कमी भन्दा पनि यो अलिक ज्यादा नै रोगकै रूपमा चाहिँ आयो भने चाहिँ हामी यसलाई अल्जाइमरको रोग भनेर चाहिँ भन्छौँ। यो अल्जाइमर भनेको त्यसकारण एक खालको विशेष खालको चाहिँ नि डिमेन्सिया हो भनेर बुझ्न सकिन्छ।